ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। फुल्लेन्दीवरकान्तिमिन्दुवदनं बर्हावतं सप्रियं श्रीवत्साङ्कमुदारकौस्तुभधरं वीणाधरं सुन्दरं गोपीनां नयनोत्पलार्चिततनुं गोगोपसङ्घावृतं गोविन्दं कलवेणुवादनपरं दिव्याङ्गभूषं भजे। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आनन्दकन्द श्री कृष्णचन्द्र भगवान को, श्रीमद् भागवत महापुराण को, सद्गुरुदेव भगवान को, सत्य सनातन धर्म को। श्रीमद् भागवत महापुराणको दशम स्कन्ध पवित्र लीला चरित्रहरूको चर्चा चलिरहेको छ। भगवान श्री कृष्ण पृथ्वीको भार हरण गर्न ब्रह्मादि देवताहरूले गरेको प्रार्थनालाई स्वीकार गरेर वसुदेवको छोरा बनेर मथुरामा जन्मिनुभयो। अनि मथुराबाट जन्मिँदा नजन्मिँदै नन्द बाबाको घरमा पुग्नुभयो र नन्द नन्दन बनेर लीला चरित्रहरू गर्नुभयो। यशोदाको छोरा भएर भगवान श्री कृष्णले न्वारन संस्कार हुनुभन्दा पहिले नै पूतना अनि शकटासुर, तृणावर्त जस्ता राक्षसहरूलाई मार्नुभयो। अनि नामलीला पनि भगवान श्री कृष्णले गर्नुभयो। यहाँसम्मको प्रसङ्ग हिजो गइसकेको छ। यो श्री कृष्ण चरित्रलाई, श्री कृष्ण लीलालाई इतिहाससँग मात्र जोडेर एउटा कुनै मुलुकमा एउटा कसैको छोराको रूपमा जन्मिएका कुनै व्यक्तिको कथाको रूपमा यदि चिन्तन गरिन्छ भने कृष्ण कथाको श्रवणको अर्थ लाग्दैन। यो चाहिँ हामी साधकहरूको हृदयमा, हामी साधना गर्ने भक्तहरूको हृदयमा, कल्याण चाहनेहरूको हृदयमा सर्वव्यापक सर्वान्तर्यामी परमात्माको प्रकट भएको एउटा लीला हो। त्यस अर्थमा वसुदेवजी भनेर जसको नाम लिइन्छ ती वसुदेवजी भनेको हाम्रो विशुद्ध सत्वगुण, सत्वम विशुद्धम वसुदेव सङ्गीतम। अनि देवकी भनेको त्यहाँ सूक्ष्म दृष्टि, दृश्यते त्वग्रया दृष्ट्या सूक्ष्मया तत्त्वदर्शिभि। यस किसिमको देवकी र वसुदेवको छोराको रूपमा भगवान जन्मिनु भएको छ। भगवत तत्त्व प्रकट हुनुभन्दा पहिले केही विकारहरू निवृत्त हुन्छन्, ती षट् भाव विकारहरू भन्छौँ। छवटा गर्भहरू पहिला कंसको हातबाट गए भनेर भनिएको छ। यस किसिमले हामी सबैको हृदयभित्र प्रकट हुने भगवान श्री कृष्ण, भगवान वासुदेव नै श्री कृष्णको रूपमा प्रकट हुनुभएको छ, जो हामी सबैको आत्माको असली स्वरूप हो। अब त्यही वरपर सङ्कर्षणको रूपमा प्राण देवताको अनि मनलाई प्रद्युम्नको रूपमा, अहंकारलाई अनिरुद्धको रूपमा पनि उपासना गरेका छौँ, उपासना गरिएको छ।
यो हाम्रा हृदयभित्रको एउटा नित्य लीला जसलाई योगीहरूले, ज्ञानीहरूले, साधकहरूले अर्को ढङ्गले अनुभव गर्दछन्, त्यो आध्यात्मिक लीलाको रूपमा पनि हामीले यसलाई अनुभव गर्न सक्छौँ। यो कुरा उपनिषदका मन्त्रहरू, वचनहरूबाट हामीलाई सङ्केत मिल्छ। अब आज धेरै कृष्ण चरित्र भन्नु छ, त्यसैले अरू अन्यत्र नभुलिकन यहाँ प्रवेश गर्नुपर्दछ। भगवान श्री कृष्ण जब नामग्रहण संस्कारको कुरा आयो, भगवानको निवारण भयो, त्यसपछि भगवान बिस्तारै बिस्तारै अलिक ठुलो हुँदै जानुभयो। भगवान ठुलो हुनुभन्दा पहिले नै भागवतमा त स्पष्ट उल्लेख आएको छैन, तर भगवानका भक्तहरूले अथवा कथावक्ता ज्ञानी गुरुहरूले भन्ने गर्नुभएको साक्षात् भगवान शिवजी पनि भगवान श्रीकृष्णको दर्शन गर्नका लागि नन्द बाबाको घरमा आइपुग्नुभयो। तर शिवजी भएर आउँदा अलौकिक व्यवहारलाई मानिसले पत्याउँदैनन् पनि, अनुभव गर्न सक्दैनन्। त्यसैले भगवान शिवजीले वेश बदलेर एउटा कुनै साधु बनेर हातमा डमरू बजाउँदै त्रिशूल पनि लिएर बम भोले अलग शिवशङ्कर भन्दै आइपुग्नुभयो। यशोदाजीले आफ्नो लालालाई, आफ्नो बालकलाई बाहिर लिएर जानु हुँदैन थियो, किनभने कसैको नजर लाग्ला बच्चालाई। भगवानलाई पनि यहाँ एउटा प्रेम, एउटा स्नेह, त्यो स्नेहको पनि अलग अलग नाम हुन्छ, भक्तिको प्रेमको अलग अलग नाम हुन्छ। पति पत्नीको बीचमा हुने प्रेमलाई प्रेम भन्दछन् भने पिताले पुत्रलाई, माताले पुत्रलाई गरिने प्रेमलाई वात्सल्य प्रेम भन्छन्। वात्सल्य भनेको एक किसिमको माया, छुट्टै आमाको छोराहरूप्रति हुने माया। त्यो वात्सल्य प्रेमको कारणले गर्दा यशोदाजीले बाहिर लिएर हिँड्नुहुन्न थियो, कसैको नजर नपरोस् भनेर। भगवान श्रीकृष्णलाई आफ्नो पलङमा भित्र राखेर यसो बाहिर हेर्नुभएको, कोही जोगीले साधुले भिक्षा मागिरहेको छ। अलोक शिवशङ्कर भोले भने यशोदाजीले भिक्षा लिएर बाहिर जानुभयो। जाँदा भगवान कृष्णलाई काखमा लिएर आउनुहोला भन्ने आशा थियो शिवजीलाई, तर काखमा लिएर नआएको देखेर भिक्षा माग्ने बहानामा पनि भगवानको दर्शन मिलेन भनेर मनमा दुःख लाग्यो। भगवान शिवजीले भन्नुभयो, आमा, मैले हजुरको हातको चावल एक मुठी अथवा अरू कुनै वस्तुको भिक्षा माग्न खोजेको होइन। मैले हजुरको काखमा एउटा पुत्र रत्न जन्मिएको छ भन्ने सुनेको छु, उसलाई आशीर्वाद दिउँ भनेर आएको, मलाई हजुरको छोराको दर्शन दिलाइदिनुहोस् न। यशोदाजीले भन्नुभयो, त्यो कुरा सम्भव छैन। कतिपय साधु सन्तहरू जोगीहरू चाहिँ वेश बदलेर आउँछन्, कहीँ झारफुक टुनामुना के के गर्दैलान्, सन्चो नहोला, झस्किएला, म बाहिर ल्याउन चाहन्न भन्नुभयो यशोदाजीले। भगवान शिवजीले जति नै आग्रह गर्दा पनि यशोदाजीले बच्चाको दर्शन दिनु भएन। भगवान शिवजी चाहिँ भगवान श्रीकृष्णको दर्शन बिना तडपिएर अब निराश भएर फर्किनु पर्ने भयो। अरूसँग भए त्रिशूल देखाउनु, हुङ्कार गर्नु, हप्की दप्की गर्नु, तर आमासँग कसैको केही लाग्दैन। आमाको स्नेह, आमाको वात्सल्य, आमाको प्रेम अपार छ। त्यसैले जसले भगवान जगदीश्वर श्रीकृष्णलाई पनि छोराको रूपमा प्राप्त गर्ने सौभाग्य प्राप्त गर्नुभएको छ, त्यस्ती आमाको महिमा वर्णन गरेर साध्य छैन। भगवान शिवजी पनि निराश हुनुभयो र फर्किनुभयो। तर मन त भगवान कृष्णको दर्शनका लागि तडपिएको छ। के गर्ने होला, कसरी दर्शन गर्ने होला, पर्खिएर, कतै लुकेर, कतै प्रतीक्षा गरेर पनि भगवानको दर्शन हुने सम्भावना छैन। भइगयो यस्तै रहेछ भनेर अलि पर गएर एउटा चौतारीको छेउमा त्रिशूल गाडेर भगवान शिवजी बस्न थाल्नुभयो, भगवान श्रीकृष्णको ध्यान गरेर। अब उतापट्टि भगवान श्रीकृष्णले पनि शिवजीको दर्शनका लागि उत्तिकै उत्सुक हुनुहुन्छ, उत्तिकै छटपटी भइरहेको छ। किनभने भगवान शिवजीको अभिन्न आत्मा भगवान विष्णु नारायण हुनुहुन्छ, भगवान नारायणको अभिन्न आत्मा भगवान शिव हुनुहुन्छ। शिवस्य हृदयं विष्णु हो, विष्णोश्च हृदयं शिवः।
भगवान शिवको र भगवान विष्णुको अभेद छ, अभेद भावनालाई भक्तले बुझ्नु पर्दछ भन्ने कुरा देखाउनका लागि यो कुरो गरिएको हो। अब त्यसपछि भगवान कृष्णले पनि आमासँग नाइ म शिवजीको दर्शन गर्न जान्छु भन्न मिलेको छैन, किनभने भर्खरैको सानो बच्चा। भगवान कृष्णले विचार गर्नुभयो, मेरो परम प्रिय भक्त र मेरो आराध्य देव दुवै भगवान शिवजीको दर्शन त नगरी हुँदैन। अब त्यसका लागि भगवान श्री कृष्णले नै नाटक गर्नुभयो र उहाँ रुन थाल्नुभयो। झस्किए झैँ गरी झसङ्ग झसङ्ग गर्दै उहाँ उहाँ गर्दै भगवान कृष्ण रुन थाल्नुभयो। अब बच्चा रोएपछि आमालाई सबैभन्दा ठुलो पीडा हुन्छ। आमाले औषधि गर्ने, झारफुक गर्ने, फुकफाक गर्ने विभिन्न तरिका गरेर बच्चाको त्यो सातो फुक्ने, सन्चो बनाउने प्रयास गर्नुभयो, तर प्रयास सफल भइरहेको छैन। केही उपाय लागेन। भगवान शिवजीले चाहिँ त्यो गोपीहरू यताउति गरेको देख्नुभयो र सोध्नुभयो, जो साधुको रूपमा बस्नुभएको छ, के भयो, कहाँ गएर आएका? उनीहरूले भने यशोदाजीको घरमा गएको, उहाँ लालालाई सन्चो छैन। यो कुरा भगवान शिवजीले थाहा पाउनुभयो, भगवान श्रीकृष्णको इच्छा पनि बुझ्नुभयो। त्यसपछि शिवजीले भन्नुभयो, ती बच्चाहरूलाई त मैले एकपटक फुकेँ भने सब सन्चो हुन्छ, जस्तो जस्तो बिमारी भए पनि सन्चो हुन्छ भनेर शिवजीले भनिदिनु भयो साधुले। यो खबर यशोदाजी कहाँ पुग्यो। अनि यशोदाजी एकदम आत्तिएपछि भन्नुभयो कि ओहो, त्यसो भए सन्चो पो बनाइदिन्छन् भने हो कि त, बोलाउनु पर्छ कि त भनेर खबर पठाउनु भयो। भगवान शिवजी पनि यही चाहनुहुन्थ्यो, यही बहानामा श्री कृष्णजीको दर्शन मिलोस्। अब यशोदाजीको निमन्त्रणा नै खुद आइसकेपछि भगवान शिवजी साधुको वेशमा यशोदाजीको द्वार नजिकमा जानुभयो। यशोदाजीले भित्रबाट आएर काखमा मानव त्यो नीलमणि जस्तै भगवान श्री कृष्णलाई लिएर आउनुभयो। आहा, क्या सुन्दर छटा छ, क्या सुन्दर स्वरूप छ, श्याम श्याम वर्ण भएको सानो सानो बालक भगवान श्री कृष्ण जो जगत ईश्वर हुनुहुन्छ, ब्रह्मा विष्णु महेश्वर जसबाट पैदा भएका हुन्छन्, जो अनन्त कोटि ब्रह्माण्डका मालिक हुनुहुन्छ, जसको चेतन सत्ता पाएर हजुर हामी सबै चैतन्यवान बनेका छौँ, त्यस्तो भगवानले आज अभिनय गरेर एउटा बालकको रूपमा प्रकट हुनुभएको छ। यो देखेर भगवान शिवजी गदगद हुनुभयो। ओहो, भगवान जगदीश्वर सच्चिदानन्द घन पनि आज नन्द नन्दन भएर रमाउनु भएको छ, रुचाउनु भएको छ, के आश्चर्य हो। भगवान शिवजी चाहिँ दङ्ग पर्नुभयो। साम्ब सदा शिव भगवानको, श्री कृष्णचन्द्र भगवानको। यस प्रकार जब दुईटाको भेट भयो, भगवान श्री कृष्ण पनि किलकिलाएर हाँस्न थाल्नुभयो, बच्चो सानै। भगवान शिवजी अति प्रसन्न हुनुभयो, आँखाबाट अश्रुधाराहरू बग्न थाले। फुके अरेको अभिनय त के गर्नु र, देख्न नपाउँदै सन्चो भइ नै सक्यो। अनि भगवान शिवजी त हेर्दा हेर्दै त्यही समाधिमग्न हुनुभयो। जब भगवानको भगवत्ताको अनुभूति हुन्छ हृदयमा, हृदय भरिएर आउँछ, आँखाबाट आँसुका धाराहरू बग्छन्, शरीरमा रोमाञ्च हुन्छ, अनि आफूलाई नै बिर्सिन्छ, शुद्धि सबै समाप्त हुन्छ। यस प्रकार भगवान शिवजीले भगवान श्री कृष्णको दर्शन प्राप्त गर्नुभएको एउटा विचित्र लीला पनि यस प्रसङ्गमा आएको छ। अब समय बित्दै गयो। कालेन व्रजताल्पेन गोकुले राम केशवौ जानुभ्याम सह पाणिभ्याम रिङ्गमाणौ विजर्रतो। समय बित्दै जाँदा भगवान श्री कृष्ण पनि समयानुसार अहिले समयको सीमालाई स्वीकार गरेर आउनुभएको छ नि, त्यसैले अरू बालकहरू जसरी बढ्दै जान्छन् अनि चार खुट्टा टेकेर हिँड्ने हुन्छन्, दुई हात दुई घुँडाले टेकेर हिँड्ने हुन्छन्, त्यसै गरी भगवान श्री कृष्ण अब आफ्नो आमाको महलबाट, आमाको घरको आँगनीबाट अब बाहिर जान सक्ने हुनुभयो। जाँदै गर्दा भगवान श्री कृष्ण सबैभन्दा पहिले कहाँ जानुभयो त? गाईको गोठमा जानुभयो। किनभने भगवान गोविन्द हुनुहुन्छ। भगवानको प्रकट नै अवतार नै गाईको रक्षाको लागि भगवानलाई भनिन्छ गो ब्राह्मण हिताय छ, गाई र ब्राह्मणको हितका लागि जसको जन्म भयो यस्ता भगवान श्री कृष्ण गोविन्द हुनुहुन्छ। गोविन्द भगवानको। त्यसैले भगवान श्री कृष्ण गाईको गोठ भएको ठाउँमा जानुभयो, जहाँ बाछाहरू बसिरहेका थिए। भगवान श्री कृष्णको स्नेह, भगवान श्री कृष्णप्रतिको प्रेम अनुरागले उनीहरू चाहिँ गदगद भएर बसिरहेका थिए। ती बाछाहरू भएको ठाउँमा जानुभयो। बिस्तारै बाछाको पैताला अथवा खुट्टा समातेर अनि पुच्छरको आधारमा पहिलो पटक दुई खुट्टाले टेकेर उभिनुभयो भगवान श्रीकृष्ण। पहिलो पटक भगवानले दुई खुट्टा टेक्ने अथवा हात छोड्ने प्रयास कहाँनिर गर्नुभयो त? बाछाको पुच्छर समातेर। त्यति गर्दा गाई पनि स्नेहले स्नेहालु बनेर गोमूत्र परित्याग गर्दछन्, त्यसको छिटा शरीरमा पर्छ, गोबर लतपतिन्छ, शरीरमा गोबरले अनि गोमूत्रले लतपत हुँदै गर्दा पनि भगवान श्रीकृष्णलाई आनन्द आएको छ। जहाँ सम्पूर्ण देवताहरू रमाउँछन्, जहाँ भगवान श्रीकृष्ण साक्षात रमाउनुहुन्छ, त्यस्ता गाईको सेवा हामीले पनि गर्नुपर्दछ। जे जति सम्भव हुन्छ घरमा राख्ने अनुकूल नभए पनि जहाँ गोशाला छन् त्यहाँ पनि हामीले गाईको सेवा गर्नुपर्दछ। अनुकूल भएसम्म घरमा पनि गाई राख्नुपर्छ। जो हाम्रा प्राकृतिक र लोकल प्रवृत्तिका भन्छौँ अचेल हाम्रा गाई हुन्, अरूका गाईको त खासै त्यति धेरै महत्त्व चाहिँ हुँदैन। अब भगवान श्रीकृष्ण बलराम सहित भएर गोठमा जाँदै त्यहाँको हिलोसँग लतपतिँदै लीलाहरू अगाडि बढाउनु भएको छ। तन् तावङ्घ्रियुग्ममनुकृष्य सरीसृपन्तौ घोष प्रघोष रुचिरं व्रजकर्दमेषु तन्नादहृष्ट मनसौ अनुसृत्य लोकं मुग्ध प्रभीतवदुपेयतुरन्ति मात्रो। भगवान श्रीकृष्ण यसरी गोठमा रमाउँदै गरेको देखेर आमा रोहिणी अनि यशोदाजी हर्ष विभोर हुनुहुन्छ। अनि आमाको स्तनबाट दुध बाहिर प्रकट हुन थाल्छ। जस्तो सुकै अवस्थामा भए पनि समातेर काखमा राख्नुहुन्छ अनि स्नेहपूर्वक प्यार गर्नुहुन्छ, स्तनपान गराउनुहुन्छ। भगवान श्रीकृष्ण मुसुक्क भर्खरै दाँत पलाउँदै मात्रै गर्दै गरेको अवस्थामा मुस्कुराउँदै गर्नुभएको देखेर भगवान श्रीकृष्णको यो अवस्था देखेर यशोदाजी अति प्रसन्न हुनुहुन्छ, रोहिणीजी प्रसन्न हुनुहुन्छ। यर्ह्यङ्गना दर्शनीय कुमार लीलौ अन्तर्व्रजे तदबला प्रगृहीत पुच्छैः वत्सैरितस्तत उभावनुकृष्यमाणौ प्रेक्ष्यन्त उज्झित गृहा जरिसुर्हसन्त्यः। भगवान श्रीकृष्ण र बलरामजी जब बिस्तारै गाईको गोठमा अनि त्यति मात्रै नभएर ओल्लो पल्लो घरमा पनि जान थाल्नुभयो। त्यसपछि ग्रामवासीहरू जति थिए गोपीहरू, ती सबै गोपीहरू भगवान श्रीकृष्णको त्यो स्नेहमय मुस्कान देखेर मोहित झैँ हुन्थे र भगवानको दर्शन नपाउँदा उनीहरू तडपिन्थे, छटपटाउँथे, आत्तिन्थे। कुनै पनि बहानामा भगवान श्रीकृष्णको दर्शन पाए हुन्थ्यो भनेर उनीहरू इच्छा राख्थे। अब भगवान घुँडा टेकेर होइन, फुटु फुटु हिँडेर वरपर जान सक्ने हुनुभयो। अघृष्ट जानभिर पदभी विचक्रमतु रञ्जसा। यस प्रकार भगवान कृष्ण बलराम गोपीहरूको घर गाउँमा गएर अरू अरू लीलाहरू पनि विस्तार गर्न थाल्नुभयो। अब के गर्नुभयो के गर्नु भएन, चोरी गर्नुभयो पनि भन्छन्, हो कि होइन थाहा छैन। गोपीहरूले चाहिँ सिकायत गरेकै हुन्। गोपीहरूले आएर यशोदाजीसँग सिकायत गर्थे। सिकायत गर्ने भनेको कुरा लाउने। हजुरको छोराले नि यशोदाजी यशोदाजी हजुरको छोरा कति चकचके छ भन्छ। के गर्यो? हाम्रो घरमा गएर नौनी घिउ चोरेर खाइदियो भनेर कुरा लगाउँथे। यहाँनिर श्री शुकदेवजीले स्पष्ट रूपमा आफ्नो तर्फबाट यो कुरा बताउनु भएको छैन कि कृष्णले नौनी घिउ चोरेर खानुभयो भनेर। गोपीहरूले चाहिँ बहाना बनाएको कुरा अर्काको मुखबाट शुकदेवजीले बताउनुहुन्छ। अब हो वा होइन, अनि यो चोरी नै हो कि होइन कि, के चोरेको हो, यसको रहस्य चाहिँ अलि फरक छ। बाहिर सर्वसाधारण व्यक्तिहरूले कथा भन्ने र सर्वसाधारण तरिकाले कथा सुन्ने प्रक्रियामा हजुरहरूले यही कुरा सुन्नुभएको छ कि कृष्णले नौनी घिउ चोरे भनेर। बाहिर त्यस्तै त्यस्तै लाग्छ, तर त्यहाँ नौनी नै किन भनियो चोरिने पदार्थको रूपमा? अनि शुकदेवजीले आफै नभनेर गोपीहरूको मुखबाट किन भनाउनु भएको छ, यसको अलिकति रहस्य छ। नौनी शब्दको यहाँ तात्पर्य के रहेछ भने सबैभन्दा सुकोमल चिज, सुकोमल पदार्थ, कोमल हो।
हामीले व्यवहारमा छामछुम गर्दा थाहा पाउँदा सबैभन्दा कमलो लाग्ने चिज चाहिँ हामी किसान गृहस्थहरूले थाहा पाउने नौनी घिउ। नौनी घिउ चाहिँ साह्रै कमलो हुन्छ। अब कमलोलाई एउटा प्रतीकात्मक रूपमा मानिएको छ। त्यहाँभन्दा पनि कमलो प्रेमपूर्ण हृदय, प्रेमपूर्ण भावना हुन्छ, सुकोमल। नौनी घिउभन्दा पनि सन्तहरूको हृदय चाहिँ अझ कमलो हुन्छ भनेर भनेको सुन्नुभएकै होला। नौनी घिउलाई चाहिँ सिधै तातो लगायो भने मात्रै पग्लिन्छ, त्यहीँ आगोमाथि लग्यो भने मात्रै नौनी पग्लिन्छ। तर सन्तहरूको हृदय चाहिँ अर्काको तापदेखि पनि पग्लिन्छ। आफू ताप्नु पर्दैन, आफू तपित हुनु पर्दैन, अरे उनलाई दुःख भएछ ओहो कठै भनेर अर्काको दुःखबाट पनि तपित हुने भएको हुनाले सन्त हृदय नवनीत समाना भनेर लेखेको छ। जब हामी अहिलेसम्म बताएका साधनाहरूद्वारा चित्त एकाग्र बनाउँछौँ, अन्तर्मुख बनाउँछौँ, सत्वगुणमा स्थिर हुने अभ्यास गर्दछौँ, तब हाम्रो हृदय पनि, साधकको हृदय पनि, भक्तहरूको हृदय पनि नौनी घिउ समान हुन्छ। भगवानलाई त्यो नौनी मनपर्छ, त्यो सबैभन्दा सुकोमल होस् अथवा भक्तहरूको हृदय, भक्तहरूको मन। वेदान्तको प्रक्रियामा हामीले मनलाई जित्नु पर्दछ भनेर आग्रह गरिन्छ। योग सूत्र पढ्ने बेला हजुरहरूले सुन्नुभएको छ, योगश्चित्त वृत्ति निरोध। पतञ्जलि योग समितिका कतिपय हुनुहुन्छ कि हुनुहुन्न यहाँ? कतिपय सत्सङ्गमा सुन्नुभयो पनि होला, चित्तवृत्तिलाई रोक्नुपर्छ भनेर लेखिएको हुन्छ। उहाँ चाहिँ चित्तवृत्तिलाई रोक्नका लागि प्रयास गरिन्छ, चाहे अरू दर्शनका साधनाहरूको कुरा होस्, चाहे योग दर्शनका साधनाको कुरा होस्, तर यो भक्ति मार्गमा चाहिँ चित्तवृत्तिलाई हामीले नियन्त्रण गर्ने प्रयास गरिँदैन। स्वयं भगवान आफै आएर चित्तवृत्तिलाई अपहरण गरेर लैजानुहुन्छ। यो भक्ति मार्गको अलग विशेषता हो। भक्तवत्सल भगवानको। अब कस कहाँ गएर चोर्नुहुन्छ भन्दा गोपीहरूकोमा। गोपी शब्दको अर्थ के हो? हजुरहरूले नेपालीमा गोपिनी भन्नुहुन्छ, संस्कृतको भाषा प्रयोग गर्दा गोपिनी भन्न शुद्ध मिल्दैन, शुद्ध हुँदैन। त्यसैले म गोपी शब्दको प्रयोग गर्दछु। गोपिनी भनेको त्यही हो। ती गोपीहरूको घरमा गएर नौनी चोरी गर्नुहुन्छ। यसको तात्पर्य हो, गो शब्दको अर्थ इन्द्रिय। हरेक इन्द्रियहरूले, हाम्रा पाँचवटा ज्ञानेन्द्रियहरू छन्, सुन्नुभएकै छ होला। एउटा कान ज्ञानेन्द्रिय हो जसले शब्द सुन्छ, नाक ज्ञानेन्द्रिय हो जसले गन्ध ग्रहण गर्दछ, जिब्रो ज्ञानेन्द्रिय हो जसले चाहिँ रस ग्रहण गर्दछ, अनि छाला ज्ञानेन्द्रिय हो जसले स्पर्श ग्रहण गर्दछ, यी श्रोत्र त्वक चक्षु आँखा ज्ञानेन्द्रिय हो जसले रूप ग्रहण गर्दछ। यी हाम्रा इन्द्रियहरू, यी इन्द्रियहरूलाई संस्कृतमा गो भनिन्छ। गो भनेको गाई पनि हो, गो भनेको इन्द्रियहरू पनि हो। हरेक इन्द्रियहरूद्वारा नित्य निरन्तर भगवानको प्रेम, भगवानको भक्तिरूपी रसलाई ग्रहण गरिरहने यस्ता जीवात्माहरू, भगवत भक्तिमा समर्पित जीवात्माहरू नै गोपी हुन्। गोभी इन्द्रियै पिबन्ति भगवद रसम याः स्ताः गोप्यः। यस्ता गोपीहरूको स्नेहलाई भगवान श्रीकृष्णले आफै चोरी गर्नुभएको छ, अपहरण गर्नुभएको छ। यदि हामीमा गोपी भाव आयो भने भगवान श्रीकृष्णले हाम्रो हृदयलाई पनि स्वीकार गर्नुहुन्छ। यहाँनिर एउटा विचित्रको प्रसङ्ग आउँछ। भगवान श्रीरामको कहिल्यै पनि बिहानी पख प्रबोधन एउटा आरती हुन्छ, बिहान बिउझाउने एउटा मन्त्र पढिन्छ, राम मन्दिरहरूमा पढ्ने चलन हुन्छ, हजुरहरूले सुन्नुभयो पनि होला। कौसल्या सुप्रजा राम पूर्वा सन्ध्या प्रवर्तते, उत्तिष्ठ नरशार्दूल कर्तव्यम दैवमान्निकम। हे भगवान, हजुर बिउजिनुहोस्, मङ्गल गर्नुहोस् भनेर जागरण आरती हुन्छ। कसको? भगवान रामको। तर भगवान श्रीकृष्णको जागरण आरती सायद हुन्छ कि हुँदैन थाहा छैन। श्रीकृष्ण चाहिँ सबैभन्दा पहिले उठिहाल्नुहुन्छ, एकदम छिटो बिहानै उठ्ने। अब अलिअलि फाटाफुट्टा हिँड्ने बेला भइसकेपछि भगवान श्रीकृष्ण एका बिहानै उठेर आफ्नो आमाको घर छोडेर अनि जानुहुन्छ अरू गोपीहरूको घरमा।
भगवान त्यस्तो घरमा जानुहुन्छ जसको घरमा बिहान छिट्टै उठेर उज्यालो नहुँदै दही मन्थन गरेको शब्द निस्किन्छ। शास्त्रमा यस्तो बताएको छ। अब अबेलासम्म सुत्ने कहाँ, न त भगवान आउनुहुन्छ न त लक्ष्मीजी आउनुहुन्छ भन्ने त प्रसिद्धै छ। भगवान श्रीकृष्ण एका बिहानै आउनुहुन्छ। त्यसैले भगवान कृष्णको स्वागतका लागि, भगवती लक्ष्मीजीको स्वागतका लागि बिहान छिट्टै उठेर आफ्नो ढोका दैलो पोत्ने भन्थे पहिला पहिला, अचेल पुछपाछ नै गरे पनि ठिकै छ। पूजा पात्रहरू मार्जन गर्ने, कलश जल भरेर ढोकाको दायाँ बायाँ राख्ने, बत्ती बाल्ने, सूर्यलाई अर्घ्य दिने अनि घरको सरसफाइसँग सम्बन्धित यावत कामहरू उज्यालो हुनुभन्दा अगाडि नै गरिसक्नुपर्छ। जुन घरमा उज्यालो हुनुभन्दा अगाडि नै घरका सेवाहरू गरेर भगवानको आराधना भइसक्छ त्यो घरमा भगवान जान रुचाउनुहुन्छ। त्यतिखेर त्यहाँ गाई हरेकको घरमा थिए, त्यसैले बिहानै उठेर दही मन्थन गरिरहन्थे। टुकी बालेर दही मन्थन गरिरहेका गोपीहरूको त्यो आवाज, दही मन्थनको आवाज भगवानलाई असाध्यै धेरै मनपर्छ। बाछाहरू कराएको आवाज भगवानलाई मनपर्छ। त्यसैले भगवान जानुहुन्छ। उनीहरू दही मन्थन गर्दैछन् अनि भगवानले एउटा विचित्रको लीला गर्नुहुन्छ। यहाँ उल्लेख गरेको कुरा बताउनु पर्यो। मुख कमल समीरे रासु निर्वाप्य दीपम। भगवानले आफ्नो मुखकमलको वायुद्वारा त्यहाँ बालेको टुकी निभाइदिनुहुन्छ र अनि नजिकमा रहेको पुरानो नौनी घिउ लिएर भगवान टाप बस्नुहुन्छ। गोपीहरूले चाहिँ नयाँ नौनी तयार गर्न खोज्छन्। यो लीलाको रहस्य विचार गर्नुहोला, कथा मात्रै होइन, यसको रहस्य अर्को छ। गोपीहरूले त्यो नौनी बिहानै किन तयार गरेका? भगवान कृष्ण आउनुभन्दा अगाडि तयार गरेर राख्नुपर्छ र दिनुपर्छ भनेर। तर भगवान कृष्ण त्यसभन्दा अगाडि नै चालाकी गरेर के गर्नुहुन्छ, उनीहरूले तयार गर्न खोजेको नौनी घिउ होइन, उता राखेको नौनी घिउ लिएर हिँड्नुहुन्छ। यसको रहस्य के होला? हामी प्राय एउटा भगवानका सामु पनि नौटङ्की गर्न चाहन्छौँ। त्यो के भने नयाँ नयाँ भाव प्रकट गरेर ओहो भक्ति भगवान त्वमेव माता च पिता त्वमेव भन्छौँ, हात जोड्छौँ, हजुर नै मेरो माता, हजुर नै मेरो पिता, हजुर नै मेरो सर्वस्व, हजुरकै शरणमा आएको छु चाहिँ भन्छौँ मुखले। त्यो भनेको के हो? नयाँ नौनी तयार गर्नु हो। तर भगवानलाई अहिले तिमीले के भन्दैछौ, अहिले तिमीले के नौटङ्की गर्दैछौ, नाटक गर्दैछौ, त्यो कुरा चाहिँ बुझिहाल्नुहुन्छ। भगवान के चाहनुहुन्छ भने तिमीले अहिले के भन्छौ भन्ने कुरा होइन, तिम्रो हृदयभित्रको जन्म जन्मान्तरदेखि सङ्गालेर राखेको वासना, कुसंस्कार, बासी नौनी, त्यो बासी वासनात्मक नौनी, वासनात्मक संस्कारलाई पनि म अपहरण गर्दछु भन्ने तात्पर्य प्रकट गर्नका लागि भगवान श्रीकृष्णले बासी नौनी पनि लिएर हिँड्नुहुन्छ। त्यसको तात्पर्य त्यो हो। बुझ्नुभयो होला। अहिले हामीले कुन भाव राखेका छौँ त्यो एउटा विषय हो। हाम्रा यो जन्ममा, अघिल्लो जन्ममा, अरू प्रसङ्गमा आएका जति पनि कुसंस्कारहरू, दुर्भावनाहरू, दुर्भावना सुभावना जेसुकै भए पनि, हामीले गरेका पुण्य कर्म पनि, हामीले गरेका पाप कर्म पनि, दुवै यदि पुण्य कर्म पनि यदि संस्कार बाँकी छ भने त्यसको फल भोग्नका लागि फेरि जन्म लिनुपर्ने हुन्छ। भगवान श्रीकृष्णलाई चाहे ती राम्रा हुन् चाहे ती नराम्रा हुन्, संस्कार शेष कुनै पनि बाँकी राख्न चाहनुहुन्न। त्यसैले भगवान श्रीकृष्णले नौनी घिउ लिनुहुन्छ। उनीहरूलाई अरू केही उपाय सुझ्दैन। कृष्णलाई त आँखामा चित्त बुझ्ने गरी हेर्न नपाउँदै, आँखा नअगाउँदै ऊ भागेर गइसक्यो। अब उसलाई फेरि देख्ने बहाना बनाउनु छ, नौनी घिउ लिएर गएर अर्पण पनि गर्नु छ। तर यशोदाजी कहाँ जाँदा यशोदाजीले बेला बेलामा डाँट्नुहुन्छ, तिमीहरू किन आएका भन्नुहुन्छ, अथवा अनुहारले नै थाहा पाइन्छ। जहिलेसुकै यशोदाजीको आँगनमा गएर चाङ लगाइरहनु, लाइन लगाइरहनु त्यति उपयुक्त पनि हुन्न। अनि बहाना त बनाउनु पर्यो। एउटा एउटा बहाना बनाउने क्रममा गोपीहरू जान्छन् र यशोदाजीसँग कुरा लाउँछन्। गोपीहरू भन्छन्, वत्सान मुञ्चन क्वचित समय, यशोदाजी यशोदाजी हजुरको बच्चाले नि, लालाले हाम्रो घरमा जान्छ र उपद्रव गर्छ, अनौठा अनौठा कामहरू गर्छ। अब के गर्छ सोद्धाखेरि गोपीहरू के भनौँ के भनौँ हुन्छ। उनीहरूले भन्छन् वत्सान मुञ्चन, बाछा फुकाइदिने काम गर्छ, गाईका बाछाहरू फुकाइदिन्छ। यशोदाजीले भन्नुभयो बाछा फुकाइदिए के भयो त? आफ्नी आमाको दुध पिउने हो, पिउँछन्, केही छैन, दुध तिमीहरूलाई खाँचो हो भने लैजाऊ न, कति लैजान्छौ, तिमीहरूको जति दुध तिमीहरूको बाछाले खाइदियो होला त्यसको 10 गुणा बढी दुध म कहाँबाट लैजाऊ।
आफ्नै आमाको दुध पिए तिमीहरूलाई के टाउको दुखाइ भयो त? यशोदाजीले भन्नुभयो। गोपीहरूले भन्न थाले, कुरो त ठिकै हो, तर समय नहुँदै फुकाउँदा ठिक हुँदैन। असमय समय नहुँदै बाछाहरू फुकाइदिन्छन्। अब यहाँनिर यसको पनि तात्पर्य अर्थ धेरै गहिरो छ। यहाँ वत्स शब्दको अर्थ बाछा भनेर बुझ्नु भएको छ, तर अर्को अर्थ हो वत्स शब्दको जीवात्माहरू। हामी जति संसारमा आएका जीवात्माहरू छौँ, यी सबै हामी वत्सहरू हौँ। हामी जीवात्माहरूलाई पशु भन्ने अर्थमा कहीँ कहीँ बताइएको छ। अनि भगवान शिवजीलाई पशुपति भनेर भनिन्छ। भगवान शिवजीको पशुपतिको अब दर्शन गर्न जाने बेला भएको छ शिवरात्रिमा। शिवरात्रिमा यसपालि विशेष उत्सव पनि छ। मौका पर्यो भने जानु। कहाँ जानु? भगवान पशुपतिनाथको दर्शन गर्न जानु। भगवानलाई पशुपतिनाथ किन भनियो? पशुको पति भएको हुनाले। पशुको हो हजुर हामी जस्ता जीवात्माहरू, अनि पति को हुनुहुन्छ? भगवान शिवजी। अनि हामी जीवात्माहरू पशु किन भयौँ? हामीलाई पशु भन्ने गाली गर्नुहोला। पशु त्यस्तो हो जसले चाहिँ गोठमा बस्छ, घाँटीमा दाम्लो बाँधेको हुन्छ र घाँस खान्छ, त्यसलाई पशु भन्छन्। त्यही त होला। यो संसार रूपी देहरूपी गोठमा बाँधिएको छ एउटा पशु, वासना रूपी दाम्लोले बाँधिएको छ, अनि विषय रूपी घाँस चरेर बस्छ। अनि देहरूपी गोठमा वासना रूपी दाम्लाले बाँधिएर अनि विषय भोग रूपी घाँस खाएर बसेपछि पशु भयो कि भएन जीवात्मा? हो, त्यही पशुको मालिक भगवान शिवजी हुनुहुन्छ। त्यसैले भगवान शिवजीलाई भनिन्छ पशुपति। पशुपतिम द्युपतिम धरणीपतिम भुजगलोकपतिम च सतीपतिम प्रणत भक्त जनार्ति हरम परम भजतरे मनुजा गिरिजापतिम। त भगवान श्री कृष्णले यी बादशाहहरूलाई खोलिदिनुहुन्छ। बादशाह भनेको के? जीवात्मा। जीवात्माहरूलाई खोलिदिनुहुन्छ भनेको के हो त? मुञ्चन। मुञ्चन शब्दको अर्थ हो मुक्ति दिलाइदिने। हजुर हामी जीवात्माहरू संसारमा आएका एक किसिमका वत्सहरू हौँ। हामीहरूको कर्मको एउटा गति छ, प्रारब्ध भोग गर्नु छ। शास्त्रमा बताएको छ नाभुक्तम क्षीयते कर्म, प्रारब्ध भोग नगरिकन कर्मको क्षीण क्षय हुँदैन। चाहे राम्रा कर्म गर्नुभएको होस्, चाहे नराम्रा कर्म गर्नुभएको होस्, गरेका कर्मको फल त अवश्य पनि भोग्नुपर्दछ। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि, यो नियम छ। भगवान श्रीकृष्णले यो नियमलाई भङ्ग गरिदिनुहुन्छ। मुञ्चन भनेको मोक्ष दिलाइदिनुहुन्छ। क्वचित असमय समय नहुँदै प्रारब्ध भोग गर्न बाँकी छ अथवा कर्म शेष बाँकी नै छन्, तर भगवानको विशेष कृपा हुन्छ, मोक्ष प्राप्त गर्दछ। वत्सान मुञ्चन क्वचित समय क्रोश सञ्जातः स। जब यशोदाजीले भन्नुहुन्छ त्यस्तो भए सम्झाउनु बुझाउनु गाली गर्नु यताउति गर्नु नि, गोपीहरू भन्छन् जब हामी हप्काउँछौँ, जब गाली गर्छौँ, हामीलाई नै उल्टै जिस्काएर भाग्छ। ठिकै त भयो, के भयो त नि, त्यसो भए बच्चो हो, रमाइलो गर्छ, हिँड्छ। अब गोपीहरूको कुरो सकियो, के भनौँ के भनौँ भयो, फेरि भगवानको दर्शन गर्न जानु छ। अब अर्की गोपीले अर्को बहाना बनाई, मैले घरमा राखेको चिजहरू चाहिँ मिठो मिठो चिजहरू चाहिँ चोरेर खाइदिन्छ। स्तेयम स्वाद्वत्यथ दधिपयः, दही दुध नौनी जस्ता चिजहरू राखियो भने। यशोदाजीले भन्नुभयो घरको चाबी आफूले बलियो गरी लगाउनु, चोरलाई दोष नदिनु, आफ्नो घर आफ्नो भाँडो सुरक्षित गरिएन भने यस्तै हुन्छ। तरिकासँग राख्नु नि, अलि अग्लो ठाउँमा राख्नु, बचाएर राख्नु, कुरा लाउन आउने हो भनेर यशोदाजीले भन्नुभयो। अनि गोपीहरूलाई त अब के भन्ने, एउटा केही बहाना बनाएर भगवानको दर्शनका लागि जानु छ। गोपीहरू भन्छन् भगवान कृष्ण त हजुरको छोरा लालाले यस्तो गर्दछ कि चोरी गर्ने विचित्रको योग जानेको छ। कल्पितैस्तेय योगैः। हामीले गीता पढ्दा 18वटा योग पढेका थियौँ। एउटा चाहिँ अर्जुन विषाद योग, सांख्य योग, कर्म योग, ज्ञान योग, सन्यास योग, भक्ति योग, विश्वरूप दर्शन योग, विराट स्वरूप दर्शन योग, विभूति योग, के के योग, के के योग। तर एउटा अचम्मको योग आइपुग्यो यहाँ, कल्पितै स्तेय योगै, चोरी योग। यो भगवानको विचित्र नयाँ योग आयो।
ज्ञानयोग, भक्तियोग, कर्मयोग, लययोग, हठयोग, मन्त्रयोग, राजयोग यस्ता त बुझेको थियो। यहाँ भगवान श्रीकृष्ण स्वयं नै भक्तको हृदयलाई चोरी गर्दै हुनुहुन्छ, कल्पितैस्ते योगै। अब यो कल्पना भगवानले कसरी गर्नुहुन्छ यस विषयमा केही सन्तहरूले, केही भक्त कविहरूले विचित्रको कल्पना गर्नुभएको छ। पीठे पीठ निषण्ण बालक गले, भगवान श्रीकृष्णले गोप बालकहरूलाई जम्मा पार्नुहुन्थ्यो र अब कसको घरमा चोरी गर्न जाने भनेर सल्लाह मिटिङ बस्थ्यो। एउटी गोपीले भनिछ कि तिमीहरूको घरमा त आउँछ त्यो चोर, मेरो घरमा त आउँदैन, आयो भने मैले च्याप्पै समाउँछु भनेर भन्छ। भगवान कृष्णले त्यो गोपीको भावनालाई थाहा पाएर आज त्यसैको घरमा जाने तयारी गर्नुभयो। भगवान कृष्णले गोप बालकहरूको समूह एउटा सङ्गठन बनाउनु भयो अनि सल्लाह गरेर जानुभयो। सुटुक्क त्यो गोपी कहीँ घर धन्दामा बाहिर यताउति गएको बेला अनि 5-7 जना गोपहरूलाई तल भैँमा बसाउनु भयो। खास उसले के गरेकी रहेछ भने अग्लो ठाउँमा सिक्का भन्छन्, पहिले पहाडतिर बाबियोको सिक्का बनाउने चलन थियो, सिक्का भन्छन् कि के भन्छन् थाहा छैन, सिक्का। अनि माथि अग्लोमा झुन्ड्याउने घैँटोमा, घैँटोमा एउटा मात्रै दहीको भाँडो राख्यो भने प्याट्टै थाहा पाउँछ। त्यसपछि एउटा घैँटो, अर्को घैँटो, अर्को घैँटो राख्ने, बिचको कुनैमा दही नहुनेहरू राख्ने। त्यसो गरेपछि एउटा कतै तलमाथि भयो भने पनि अर्कोमा झुक्क्याएर पनि बचाउन सकिन्छ। भगवान कृष्णले देख्नुभयो त्यहाँ सानो सानो आकार, सानो सानो शरीर छ, अग्लो ठाउँमा छ, त्यो पुग्न सकिने कुरै आएन। त्यसैले गोप बालकहरूको केही समूहलाई भैँमा बसाउनु भयो। तिनीहरूको पीठमाथि अरू दुई चारजना गोप बालकलाई पठाउनु भयो, तिनका पीठमाथि अरू दुईजनालाई पठाउनु भयो र ती सबैको माथि आफू पनि चढ्नुभयो। अनि तलकालाई उठाउनु भयो, अनि माथिका उठे, अनि त्यसबिचका उठे, अनि त्यहाँभन्दा माथि आफू उठ्नु। तल्लो तहका, बिचको तहका, त्यहाँ माथिको तहका भन्दा चौथो तहमा भगवान हुनुहुन्छ। तुरियम ते धाम, भगवान चौथो तल्लामा माथि उभिनु भएको छ। त्यति गर्दा त माथिको नौनीको भाँडो भेट्टी नै हाल्यो। अब भगवान श्रीकृष्णले त्यहाँको नौनी घिउ झिक्न भनेर तयार गर्दै हुनुहुन्थ्यो। यसो देख्नुभयो त्यहाँ एउटा घण्टी झुन्ड्याएको रहेछ। त्यो गोपीले चलाकी गरेकी रहेछ कि घण्टी बज्छ, घण्टी बजेपछि थाहा पाइन्छ, थाहा पाएपछि आएर च्याप्पै समाउन सकिन्छ भनेर घण्टी बाँधेर छोडेकी रहेछ। भगवान कृष्ण त्यहाँ जानुभयो, गएर हेर्नुभयो, हेर्दा घण्टी छ। भगवान श्रीकृष्णले घण्टीलाई भन्नुभयो, खबरदार बज्न पाइन्न त्यहाँ। भगवानको आज्ञा हो, घण्टी बज्ने हिम्मतै आएन, बजेन। भगवान कृष्णले त्यहाँबाट नौनी घिउ झिक्नुभयो अनि झ्यालतिर यसो टाउको फर्काएर अनि जिब्रो बजाउनु भयो। बाहिरबाट बाँदरहरू किलकिल आवाज गर्दै आइपुगे। त्रेतायुगमा म राम भएको बेला तिमीहरूले मेरो धेरै उपकार गरेथ्यौ, सीता खोजेर ल्याइदिएथ्यौ, त्यतिखेर तिमीहरूलाई केही दिन पाइनँ मैले। अब अहिले खाऊ नआउने घिउ भन्दै यत्रो डल्लो बनाउँदै फुत्त फ्याँक्दै बाँदरहरूलाई च्याप्प समाउँदै क्या मजासँग बाँदरहरूलाई मजासँग नौनी घिउ बाँड्नु। त्यसपछि तलका बालकहरूलाई भन्नुभयो, तिमीहरूले मुख आ गर। माथिबाट डल्लो पार्नुभयो र भगवान्ले फुत्त फ्याँक्नुभयो। तलका बच्चाहरूले मुखमा आ गरेर नौनी घिउ लिन थाले। हरेक सबैलाई खुवाउनु भयो। सबैलाई नौनी घिउ बाँडिसकेपछि भगवान श्रीकृष्णले आफैले नौनी घिउ अलिकति अन्तिममा मुखमा राख्न थाल्नुभयो। खान थाल्नु मात्रै के भएको थियो, घण्टी त टिनी बज्यो। बजेपछि गोपी आइपुगी। अब च्याप्पै समाउन खोजी। भगवान श्रीकृष्णले भन्नुभयो घण्टीलाई, त दुष्ट झुक्क्याउँछस् तैँले, मलाई फसाइस्, त चाहिँ एकदम झुक्क्याउने खाले फसाउने खाले रहेछस् भनेर गाली गर्नुभयो। घण्टीले भन्यो, हे भगवान, यो झुक्क्याउन त हजुरबाटै सिकेको हो। सर्वप्रथम घण्टीले भन्यो, माफ पाउँ हजुर, जब जब हजुरलाई नैवेद्य लगाउँछन् भक्तहरूले अनि घण्टी बजाउँछन्, सानैदेखि लागेको बानी, भगवानलाई नैवेद्य लगाउँदा घण्टी बज्ने गरेको बानी, म झुक्किएछु, बजिहालेछु, माफ पाउँ भन्यो। भगवानले भन्नुभयो, तैँले झुटो बोलिरहेको छस्, त्यतिखेर यजमानहरूले उठाएर घण्टी बजाउँछन् अनि बल्ल बज्छस्, त्यसै बज्छस्। आज चाहिँ त्यसै बजिस् मलाई झुक्क्याउनका लागि, मलाई फसाउनका लागि। घण्टीले भन्यो यो झुक्क्याउने काम चाहिँ हजुरबाटै सुरु भएको, हजुरबाटै मैले सिकेको। कसरी? कसरी भने अरू बेला भक्तहरूले नैवेद्य लगाउँदा, भगवानलाई नैवेद्य लगाउँदा के के विधि पुर्याउनु पर्छ? भाँडो पवित्र हुनुपर्छ। आफूले खाएका लसुन प्याजहरू राखेका भाँडामा भगवानलाई नैवेद्य नलगाउनु, अपवित्र हुन्छ। पवित्र थाली चाहियो। पकाउने बेला पनि चोखो लुगाले पकाएको हुनुपर्छ। शौचालय गएको कपडा, राति सुत्दाखेरिको कपडा भगवानको पूजामा लगाउन पनि हुन्न, भगवानको नैवेद्य बनाउँदा प्रयोग गर्न पनि हुँदैन। अनि वस्तु पनि पवित्र हुनुपर्दछ, तयार गर्नुपर्दछ, ल्याउनु पर्दछ। त्यति गरे पनि भगवानका सामु चाहिँ विधिपूर्वक मन्त्रसँग राख्नु पर्दछ। अनि तुलसी दल छोड्नु पर्दछ, जल घुमाउनु पर्दछ। त्यति विधि पुर्याएर मात्रै मन्त्र पढेपछि मात्रै हजुरले भोग लिनुहुन्छ। लिनुहुन्छ कि लिनुहुन्न थाहा छैन, लिए पनि त्यति गरेपछि मात्रै लिनुहुन्छ। भक्तहरूले भगवानलाई भोग लगाउन धेरै प्रयास गर्छन्, तर यहाँ हजुरले चाहिँ फट्याइ गर्दै हुनुहुन्छ। भगवान हजुर आफै चोरेर आउँदै हुनुहुन्छ, लिँदै हुनुहुन्छ नैवेद्य। हजुर जब आफै आएर नैवेद्य लिँदै हुनुहुन्छ भने म पनि आफै बज्न सकेछु, बजेछु। यो घण्टी र भगवानको संवादबाट एउटा रहस्य, एउटा भावना आउँछ। भगवान भक्तको भावनालाई कसरी स्वीकार गर्नुहुन्छ, यो प्रेमको सम्बन्ध यस्तो विचित्रको छ। अन्यत्र चाहिँ हामीले प्रयत्नद्वारा भगवानलाई खुसी बनाउन प्रयास गर्नुपर्दछ भने यहाँ भगवान स्वयं भक्तिमा, प्रेममा भगवान स्वयं आएर भक्तको भावनालाई ग्रहण गर्नुहुन्छ। भक्तवत्सल भगवानको घण्टीको संवाद के भयो कुन्नी, गोपीले समातेर भगवानलाई लिएर गए। अहिले त मैले रङ्गे हात लगेर यशोदालाई बुझाउँछु भनेर लिएर गई। यशोदाजी भएको ठाउँमा लगेर उसले देखाउन थाली, यशोदाजी अरू बेला हजुरले पत्याउनुहुन्न थियो, आज त यी मैले यहाँ लिएर आएको छु भनेर लिएर आउँदै हुनुहुन्थ्यो। भगवान श्रीकृष्ण त उता यशोदाजीको भित्रबाट फुत्त आएर यशोदाजीको काखमा बस्दै हुनुहुन्छ। अरे उतै छ, यो को हो भनेर यता हेर्नुहुन्छ, यता हेर्दा अर्कै व्यक्ति देख्नुहुन्छ। यस प्रकार भगवान सर्वात्मा हुनुहुन्थ्यो। विचित्र लीलाहरू यहाँ आएका छन्, के के हुन्छन् के के हुन्छन्। भगवानले यस किसिमले स्तेय योगद्वारा भक्तको हृदयको भावनालाई ग्रहण गर्नुहुन्छ। गोपीहरूले शिकायत गर्दै गरेको प्रसङ्ग थियो। मर्कान भोक्षन् विभजति सचेत नाति भाण्डं भिनत्ति। बाँदरलाई बाँड्छ, कहिले भाँडा फोर्छ, कहिले चाहिँ फोहोर गरेर घरमा समस्या पारिदिन्छ। अँध्यारो ठाउँमा यदि वस्तु राखियो भने अँध्यारोमा पनि थाहा पाउने गरी, अँध्यारोमा पनि चमक फैलाउने गरी पद्मराग मणिको बाला हजुरले लगाइदिनु भएको छ। त्यो बाला चम्किन्छ र जताततै उज्यालो हुन्छ। ध्वान्तागारे धृतमणिगणं स्वाङ्गमर्थ प्रदीपम काले गोप्यो यरि गृहकृत्ये सुसुव्यग्रचित्ता। हामी गृह कार्यमा लागेको बेला आएर उपद्रवहरू गर्दछ। एवं धार्ष्ट्यान्युषति कुरुते, कहिले घरमा कुनै धृष्टता पनि गरेको पाइन्छ। अहिले यहाँ सोझो बनेर बसिरहेको छ भन्दै गोपीहरूले भगवान श्रीकृष्णको बारेमा विभिन्न उलाहनाहरू, विभिन्न कुरा लगाउने कामहरू गर्थे। तर यशोदाजीले केही गाली गर्न सक्नुहुन्न थियो, किनभने यो प्रेमको सम्बन्ध हो, स्नेहको सम्बन्ध हो। व्याख्यातार्था प्रहसितमुखी नैहोपालब्धुमैच्छत। यो नवनीत चौर्य लीला भगवान श्रीकृष्णको विचित्र छ। यसको रहस्य चाहिँ हामीले सङ्केत गर्यौँ।